अहिले तपाईँहरूलाई मैले 2-4 करोड भ्रष्टाचार गरेँ भने फेरि मैले पनि भोलि ए नेपाली साथी हो, तिम्रो दुई चारवटा नराम्रो काम चाहिँ म यसो सिग्नेचर गरिदिन्छु, मलाई यसो चाहिँ सुटकेस लिएर आऊ भन्नुपर्ने होला, हो कि होइन? म 1 रुपियाँ भ्रष्टाचार गर्दिनँ, म 1 रुपियाँ भ्रष्टाचार गर्न दिन्न, तपाईँ ढुक्क हुनुहोस्। र मैले भन्न चाहन्छु, म भन्न चाहन्छु, अहिले म काठमाडौँमा छु, यहाँको किराँतेश्वरलाई साँची राख्दै, संसारभरिको हिन्दूहरूको पवित्र मन्दिर पशुपतिनाथलाई साँची राख्दै, संसारभरिको बुद्धिस्टहरूको आस्थाको चाहिँ केन्द्रबिन्दु लुम्बिनीलाई साँची राख्दै, पूर्वको चाहिँ हलेसिङ र तपाईँको पाथीभरा तपाईँको मुकुमुलाई साँची राख्दै म भन्न चाहन्छु, मैले जीवनमा 1 रुपियाँ भ्रष्टाचार गरेँ भने मैले भ्रष्टाचार गरेको दिन मेरो मृत्यु होस्, म बाचा गर्न चाहन्छु। म भ्रष्टाचार गर्दिनँ साथीहरू, म 1 रुपियाँ गर्दिनँ र गर्न पनि दिन्न। र अर्को कुरो म भन्न चाहन्छु, खोटाङको विकासको निम्ति सबै मन्त्रालयहरू चार्छु। म भन्न चाहन्छु, अब खोटाङमा एक्लो पारिन्न, खोटाङकी जनता विकास चाहन्छ, खोटाङकी जनता स्वतन्त्र चाहन्छ, खोटाङको किसान मजदुरहरू मुक्ति चाहन्छ भनेर म तपाईँको चाहिँ सबै मन्त्रालयमा गएर राष्ट्रिय बजेट बहल गर्ने कुरामा म कुनै पनि कसरत राख्दिनँ। र राष्ट्रिय बजेटको तपाईँको त्यहाँ राष्ट्रिय बजेट पार्दै गर्दाखेरि खोटाङमा अर्को समस्या के देख्यो भने 5 करोड बजेट पार्यो भने 3 करोड चाहिँ यसो मिलाएर झम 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 गर्दै गोजीमा हाल्दै 2 करोड जति चाहिँ त्यहाँ विकास गर्नु पुग्दो रहेछ। अनि त्यो विकास गर्दै गर्दाखेरि त्यहाँको ठेकेदारले कस्तो गर्छ हेर्नुहोस् यार। खोटाङको ठेकेदार अधिकांश मैले कस्तो देखेँ भने, हुन त यो देशैभरि समस्या छ, भोलितिर घाँटी हामी समाति नै हाल्छौँ, तर खोटाङको अहिले उम्मेदवार राख्नु भने खोटाङको गर्न चाहेँ। खोटाङको तपाईँको चाहिँ अनि त्यो तपाईँको त्यहाँको चाहिँ ठेकेदारले के गर्नुहुन्छ भने यसो अल्याङ टल्याङ गर्ने, काम गरेर यस्तो गर्ने, अनि बजेट पास गर्ने, त्यस पछाडि तपाईँको चाहिँ काम साह्रै कच्ची गर्ने हो, गुणस्तरहीन, सबै गुणस्तरीय काम कहीँ पनि भएको छैन। त्यो भएर मेरो निगरानी कहाँ रहन्छ भने बजेट लाने मात्रै होइन, बजेट लगेर त्यो बजेटले सही ढङ्गले तपाईँको काम भएको छ कि छैन भनेर निगरानी मेरो रहन्छ, रहन्छ। म जान्छु। र खोटाङको भने जस्तो भएन भने खोटाङका सारा युवाहरू तपाईँको लगेर चाहिँ अब ठेकेदारलाई ठिक पार्नुपर्ने हो कि मन्त्रालयतिर गएर चाहिँ ठोकठाक गर्नुपर्ने हो कि कता तपाईँको त्यसको उपचार गर्नुपर्ने हो, त्यसको लागि कुनै पनि म कसरत गर्दै राख्दिनँ। र खोटाङमा राष्ट्रिय बजेट पहल गर्ने कुरामा कुनै पनि म कसरत राखिराख्दिनँ। र अरू कुरो मैले के देखेँ भने खोटाङ तपाईँको चाहिँ कृषिमा चाहिँ बढीभन्दा बढी आत्मनिर्भर भएको जिल्ला हो। त्यहाँ मैले के देखेँ भने किसानहरू, असली किसान कहाँ चाहिँ राष्ट्रिय अनुदान शून्य, जो नक्कली तपाईँको चाहिँ किसान छ नि, यसो नेताको वरिपरि कुद्ने, मेयरको, अध्यक्षको, सांसदको, मन्त्रीको वरिपरि कुद्ने, अनि नक्कली कम्पनी खडा गर्ने, अनि यसो गाउँतिरको दुई चारवटा बाख्रा, बङ्गुर, माछा पालन गरेको यसो देखाउने, अनि तपाईँको सारा राष्ट्रिय अनुदानहरू तपाईँको चाहिँ खाँदो रहेछ। अब त्यसको अन्त्य हुन्छ साथीहरू खोटाङमा, र म गरेर देखाउँछु मेरो जीवनकालमा। र मैले भनेको छु खोटाङको किसानहरूलाई अब निष्पक्ष ढङ्गले खोटाङमा राष्ट्रिय अनुदानहरू, स्थानीय अनुदानहरू, प्रदेश स्तरीय तपाईँको अनुदानहरू निष्पक्ष ढङ्गले असली किसानको घरमा पुग्छ, यो मेरो प्रतिबद्धता हो। अनि फेरि यहाँ साथीहरू हुनुहुन्छ, मलाई भोलि नभन्नु होला काठमाडौँमा व्यवसाय गर्छु, खोटाङमा चाहिँ यसो कृषि काम गर्दैछु, अनुदान पारिदिनु पऱ्यो माननीयज्यू भनेर नभन्नु होला। मैले गलत गर्दै गर्दिनँ, हेर्नुहोस्। र म अर्को कुरा भन्न चाहन्छु, मलाई गलत गराउनको निम्ति, त्यो प्रेरित गराउनको निम्ति तपाईँले भोट पनि नदिनुहोस् म भन्न चाहन्छु। तपाईँले यदि मलाई भोट दिने हो भने निष्पक्ष ढङ्गले, बुद्धत्वको दृष्टिकोणले, न्यायको ढङ्गले म काम गर्न चाहन्छु। त्यो निष्ठाको साथ, त्यो विश्वासको साथ तपाईँहरूले मलाई मत मागिदिनुहोस् र मतदान गरिदिनुहोस्। आदरणीय दाजुभाइ दिदीबहिनी, र म अर्को कुरा भन्न चाहन्छु, अब तपाईँले गाउँ गाउँमा गएर भन्नुपर्छ, तपाईँहरू चाँडोभन्दा चाँडो खोटाङ फर्किनुपर्छ। मैले फेरि भन्न चाहन्छु, खोटाङले हार्नु हुँदैन। खोटाङले हार्नु भनेको देशले हार्नु हो, खोटाङले हार्नु भनेको हर्क साम्पाङले हार्नु हो। हर्क साम्पाङले हार्नु भनेको म त हेर्नुहोस्, मेरो जीवनकालमा तपाईँहरूको अगाडि जीवनकालभरि कुनै पनि राज्यको तपाईँको चाहिँ ठाउँमा जान्न भने म प्रतिबद्ध गर्न सक्छु, म गर्न सक्छु। मलाई यो लोभ लालच केही पनि छैन। त्यो भएको कारणले खोटाङको जनताले हार्नु भने, खोटाङको तपाईँको चाहिँ श्रम संस्कृतिले हार्नु भनेको हर्क साम्पाङले हार्नु हो। हर्क साम्पाङले हार्नु भनेको देशले हार्नु हो दाजुभाइ दिदीबहिनीहरू। हर्क साम्पाङले के भन्नुभएको छ? देश बनाउने हर्क साम्पाङले होइन, देश बनाउने हर्क साम्पाङले होइन, देश बनाउने भनेको तपाईँले हो। हर्क साम्पाङले के भन्नुभएको छ? देश बनाउने मैले होइन। बिहान उठ्ने बित्तिकै ऐना हेर्नु, जो ऐनामा देखिन्छ देश बनाउने उही हो भनेको छ, हो कि होइन? हो। ऐना हेर्दा को देखिन्छ? म भन्नुहोस्। ऐना हेर्दा को देखिन्छ? हो, देश बनाउने तपाईँ हो आदरणीय दाजुभाइ दिदीबहिनीहरू। अहिले खोटाङमा पुरानो पार्टीको चाहिँ उम्मेदवारले के भनेर भोट माग्न थालेको छ भने, केही कुरा सिद्ध्न लागेपछि गाउँ जान्छ माटो, बजार जान्छ माटो, बस्ती बस्तीमा जान्छ माटो, अनि भोट कसरी माग्न थालेका छन् भने, लौ हजुर प्रत्यक्ष हामीलाई समानुपातिक तमलाई भनेर चाहिँ भोट माग्न थालेको छ। हेर्नुहोस्, लाजको पसराहरू जसले यत्रो लामो समयमा तपाईँको नेपाली जनतालाई झुकाए अनि फेरि भोट त्यसरी माग्न थालेको छ। तपाईँहरूले आदरणीय काठमाडौँमा बस्ने दाजुभाइ दिदीबहिनीहरू, तपाईँ सचेत साथीहरूले खोटाङमा गएर अब भोट माग्नको निम्ति सहयोग गर्नु पर्यो। एउटा प्रत्यक्षमा एउटा सामान्य पार्टीको मत दिनकन मत तपाईँले दिनुपर्छ, नदिकन यसपालि मात्रै जित्दैन भनेर तपाईँले भन्नुपर्छ। भन्ने हो कि हो? हो, तपाईँले भन्नुपर्छ गाउँ गाउँ फर्केर। र अर्को म तपाईँलाई भन्न चाहन्छु, पानी सफा पिउनलाई धारा सफा गरे हुन्छ? हुँदैन। पानी सफा पिउनलाई मुहान सफा गर्नुपर्छ, धारा सफा गरे हुँदैन दाजुभाइ दिदीबहिनीहरू। हो, अहिलेको खोटाङका उम्मेदवारहरू ती धारा हुन् क्या। तिनको माथिका नेता कस्ता छन्? हिजो अस्ति जेन्जी आन्दोलन देख्नु हो नि, नेपाली जनताले भोको नाङ्गो बनाउने, संसारभरि युवा बेच्ने, तस्कर गर्ने, अनि तपाईँको चाहिँ हामीलाई गरिब बनाउने, अनि घरमा चाहिँ पैसाको चाहिँ कुरुङको उरुङ थुपार्ने हो कि होइन? त्यस्ता व्यक्तिहरूले नेतृत्व गरेको पार्टीलाई भोट दिनुहुन्न आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म भन्न चाहन्छु। अनि जसले तपाईँको चाहिँ एमसिसीको मतियार एमसिसी ठिक छ भन्छ, त्यस्तोले भोट दिने हो? त्यस्ताको पार्टीहरूले, त्यस्ता नेतृत्वले नेतृत्व गरेको पार्टीले भोट दिनुहुन्न दाजुभाइ दिदीबहिनीहरू। अनि के भन्छ थाहा छ? चाइनालाई 50 अर्ब मागौँ, भारतलाई गएर 60 अर्ब मागौँ रे। अरे 55 करोड डलर 65 अर्ब जति नेपाली हुन्छ एमसिसीको पैसो। नेपालमा 27 खरब ऋणमा तपाईँको नेपाल डुब्दा विकास नभएको देश जम्मा 65 अर्बले विकास हुन्छ भनेर अफवाह फैलाउँछ। यस्ता भ्रष्ट, यस्ता भ्रम फैलाउनेहरूले नेतृत्व गरेको पार्टीले भोट दिनुहुन्छ? हुँदैन। त्यो भएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, देश जटिल र गम्भीर अवस्थामा छ। मैले तपाईँको चाहिँ 7 अरब खरब ऋण पुग्दाखेरि म आत्तिन्थेँ, 27 खरब पुगिसक्दा ऋण हेर्नुहोस्, देशको अवस्था दिन प्रतिदिन तपाईँको चाहिँ गम्भीर र जटिल परिस्थितिमा पुगिसकेको छ दाजुभाइ दिदीबहिनीहरू। त्यो भएको कारणले गर्दाखेरि तपाईँले भन्नुपर्छ अब गाउँ फर्केर यसपालि माटोमै प्रत्यक्ष र समानुपातिक मत हाल्नुपर्छ भन्दै तपाईँले गाउँ गाउँमा अभियान चलाइदिनको निम्ति पनि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। र म भन्न चाहन्छु, तपाईँहरूले दुई चारवटा काम गर्नु, धेरै गर्नु पर्दैन, धेरै तपाईँलाई म अपेक्षा पनि गर्दिनँ। अब तपाईँले दुई चारवटा काम गर्नु, एउटा सामाजिक सञ्जालको भरपुर प्रयोग गरेर खोटाङ जिल्लाभरिको चाहिँ समग्र दाजुभाइ दिदीबहिनीहरूलाई भोट मागिदिनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। र अर्को फोन मार्फत तपाईँले चाहिँ आफ्नो गाउँ छिमेक मामा भान्जो सासू ससुरा बजाइ को को छन् तपाईँहरूको सबैले माटोमा भोट हाल्नको निम्ति तपाईँहरूले चाहिँ फोन मार्फत भनिदिनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। र अर्को कुरा, तपाईँहरू स्वयं उपस्थिति भएर तपाईँहरू गाउँ गाउँमा गएर, बस्ती बस्तीमा गएर, टोल टोलमा गएर माटो चुनाव चिन्हमा भोट मागिदिनको निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
थाहा छैन, धेरै युवा साथीहरू हुनुहुन्छ। खोटाङमा मैले यस्तो देखेँ, कति तपाईँ बाबुआमाले चुनाव पनि थाहा छैन। त्यो भएको कारणले गर्दाखेरि चाँडोभन्दा चाँडो फर्केर स्वाधीनताको निम्ति, देश स्वतन्त्रको निम्ति र खोटाङको तपाईँको पूर्ण विकासको निम्ति तपाईँले गाउँ गाउँमा फर्केर मतदान गरिदिनु होला र भोट मागिदिनको निम्ति हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। र म भन्न चाहन्छु, धेरै बोलेँ, धेरै कुराहरू गरेँ, माफ गर्नुहोला। र तपाईँलाई म भन्न चाहन्छु, म तपाईँहरूको बिचमा यसपालि भन्न चाहन्छु, म तपाईँहरूको सेवक बन्ने हो। काठमाडौँमा बस्ने व्यवसायीहरू साथी सबैसँग म सहकार्य गरेर काम गर्छु। तपाईँलाई केही समस्या पऱ्यो भने म 30 वर्षको युवा छु, हेर्नुहोस् कति वर्ष र 30 वर्षको युवा हेर्नुहोस्, एकैछिन खोटाङ हुन्छु, एकैछिन तराई, एकैछिन काठमाडौँ, तपाईँ ढुक्क आउनुहोस्। म तपाईँहरूको चाहिँ निम्ति पूर्ण रूपमा काम गर्न सक्षम र योग्य छु। म फिजिकली मेन्टली तपाईँको चाहिँ फिटनेस छु। तपाईँको चाहिँ म यसपालि नेता होइन, सेवक बन्नेछु र सेवक बन्नको निम्ति त्यो मलाई तपाईँहरूले चाहिँ एउटा चाहिँ सेवक बन्नको निम्ति तपाईँले मौका दिनुहुन्छ भन्ने विश्वासको साथ बिदा हुन चाहन्छु। धन्यवाद।